हात्ती आयो हात्ती आयो फुस्सा भने जस्तै भयो क्या। अहिलेको गृहमन्त्रीको काम पनि ठ्याक्कै त्यस्तै भयो, त्यसैसँग मेल खायो। अब सबै जनतालाई यस्तो देखाइदिए कि म यति स्पिडमा काम गर्छु र म जतिको राम्रो काम गर्ने कोही पनि आउँदैन, म जतिको आँटिलो र साहसिलो कोही पनि आउँदैन भन्ने तरिकाले उनले काम गरे। मन्त्री भएको केही दिनभित्रै यस्ता ठुल्ठुला भिआइपी नेताहरूदेखि लिएर भिआइपी मान्छेहरूलाई पक्रेर खचाखच लगेर जेलमा कोचिदिए होइन। अनुसन्धान गर्न थाले, अनुसन्धान पनि सुरु भयो, वा सबैले ताली पनि बजाइयो, हामीले पनि बजायौँ होइन। त्यतिखेर धेरैले उहाँको विरोध पनि गरेका थिए क्या, आलोचना पनि गरेका थिए। यो हतपतको काम लतपत हुन्छ है, हतारमा गरेको काम, स्पिडमा गरेको कामले कुनै न कुनै दिन एक्सिडेन्ट हुन्छ भन्ने कुरा पनि धेरैले गरेका थिए र त्यो कुरालाई चाहिँ एकदमै खिल्ली उडाइएको थियो, एकदमै खिल्ली उडाएर चाहिँ फालिएको थियो होइन। हामी जनताहरूले नै धेरै खिल्ली उडाएका थियौँ जसले त्यो भनेका थिए, तर अन्तमा गएर त्यही नै भयो। अहिले गृहमन्त्री सुधन गुरुङ भइसकेपछि जतिजना पनि भिआइपीहरूलाई पक्राउ गरिएको थियो सबै छुटिसके, अब एकजना पनि छैनन्। हिजो मात्रै ऊर्जा मन्त्री दीपक खड्का पनि छुटेपछि भिआइपी जति सबै सकिए। दीपक खड्कालाई विदेश जानको लागि चाहिँ अब नसोधिकन जान नपाइने नियमका साथ उसलाई छोडिदियो। ओली र लेखक पहिले नै छुटिसकेका थिए, त्योभन्दा अगाडि सिडिओ त उसै दिन जुन दिन पक्राउ गरेको थियो त्यही दिन छुटेका थिए। बाँकी अन्य अहिले पक्राउ गरेका मध्ये अब दुई चारजना कोही होलान्, नभए बाँकी प्राय प्राय सबै नै छुटिसके। सुधन गुरुङले जति पनि पक्राउ गरेका थिए ती सबै छुटिसके। उनले पनि पक्राउ गर्दा यस्तो तरिकाले अपडेट दिइरहेका थिए जसरी क्रिकेटको स्कोर बोर्ड हुन्छ है, त्यो विकेट झर्दाखेरि टुई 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 स्कोरमा देखाइन्छ नि, त्यस्तै तरिकाले उनले 1 2 3 4 5 6 7 8 9 10 गर्दै उनी 10 सम्म त पुगे। 10मा गएर उनको पनि फुल स्टप लाग्यो, त्यहाँदेखि उनको पनि स्कोर अगाडि बढ्न सकेन। जुन रफ्तारमा उनले काम गर्दै थिए त्यो रफ्तार पुरै जिरोमा आयो भन्दा नि हुन्छ। अहिले जिरो बराबरमा छ। अहिले पछाडि पछिल्लो समय कोही पनि पक्राउ परेका छैनन् र पहिले जुन रफ्तारमा उनले पक्राउ गरेका थिए ती मान्छेहरू पनि सबै नै निक्लिसके, अब कोही पनि जेलमा छैनन्। उनीहरूमाथि जति अनुसन्धान भयो भयो, कोही अस्पतालकै बेडमा बसेर आफ्नो अनुसन्धान पुरा गरेर फर्किए, जेलसम्म पनि पुगेनन् होइन। उनले गरेको यो काम चाहिँ हतपतको काम लतपत भने जस्तै नै भयो। यसमा चाहिँ उनी एकदमै अपरिपक्व देखिए, उनको यो निर्णय चाहिँ एकदमै अपरिपक्व देखियो। युद्धको नीति अनुसार सबैभन्दा पहिले सिपाही अनि त्योदेखि अलिकति मास्तिरका हुँदै हुँदै लास्टमा राजासम्म पुग्नुपर्ने हो। उनी एकदमै साहसिला मन्त्री त हुन्, उनले साहस गरे, आँट देखाए, आजसम्म कसैले गर्न नसकेको काम गर्न खोजे, हात पनि हाले, तर उल्टो तरिकाले हात हाले क्या। उनले चाहिँ सुरुमा तल सिपाहीदेखि चाहिँ सफाइ गर्दै लानुपर्ने होइन, उनले चाहिँ एकैचोटि राजालाई कराब झाप पारे अनि राजालाई लगेर दुई चार दिन राखेको के को सिपाहीहरूले अरू यताउता अब छोड्दै छोडेनन् नि होइन। उनीहरूले के गरेर लागि परेर जसरी भए पनि उनीहरूलाई निकालेर फेरि आफ्नो ठाउँमा पुर्याइ नै हाले। त्यसैले यो युद्ध कला चाहिँ अलिकति उसँग थिएन कि गृहमन्त्रीसँग जस्तो देखियो। अब सुरुमा चाहिँ सबैभन्दा पहिले चाहिँ तलदेखि साफसफाइ सुरु गर्नु पर्यो। तलदेखि चाहिँ एकदमै मजाले क्लियर बाटो क्लियर बनाउँदै लगेर साफसफाइ पुरै गरिसकेपछि अनि मात्रै माथि गएर च्याप्प राजाको कठालो समातेर चाहिँ लगेर ठ्याक्क राख्दाखेरि चाहिँ अनि चाहिँ।